नमस्ते, आजको भिडियोमा प्रदेश नम्बर 1 है पूर्वी नेपालमा चाहिँ बलियो नेटवर्क भएको एउटा डेभलपमेन्ट बैंक जुन चाहिँ साल्पा विकास बैंक लिमिटेडले हिजो मात्रै 2082 8 महिना 8 गते यो कम्पनीले चाहिँ धितोपत्र बोर्डबाट चाहिँ आइपिओ निष्कासन गर्नलाई अनुमति पाएको छ यो साल्पा विकास बैंक लिमिटेड हैन। अब डेभलपमेन्ट बैंक सेक्टरको यो कम्पनी चाहिँ यसको हेड अफिस भनेको साल्पा विकास बैंक लिमिटेडको दिक्तेल खोटाङमा चाहिँ यो कम्पनीको हेड अफिस छ है। अब यो प्रदेश नम्बर 1 अर्थात् यो पूर्वी नेपालमा चाहिँ एकदमै बलियो नेटवर्क भएको बैंक पनि हो हैन। अब यो कम्पनी खासमा चाहिँ हालको बजारमा चाहिँ क्षेत्रीय विकास बैंकहरूमा एकदमै बढ्दो रुचि पनि छ यो बैंकहरूप्रति हैन। अब न्यून प्रतिस्पर्धा र चाहिँ स्थिर नाफा कमाउन सफल छ यो कम्पनी हैन। यो बैंकको चाहिँ वित्तीय अवस्था एकदमै मजबुती देखिन्छ यो कम्पनीको हैन। अब यो साल्पा विकास बैंकले चाहिँ आइपिओ निष्कासन अनुमति त पायो यसले हैन। अब यो जेनरल पब्लिकको लागि कति निष्कासन गर्नेछ, वैदेशिक रोजगार नेपालीलाई कति किता निष्कासन गर्ला, कहिलेसम्म हामीले अप्लाई गर्न पाउला हैन, यी यावत विषयमा आजको भिडियोमा तपाईँलाई जानकारी दिने प्रयास गर्नेछु हैन। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला हैन। यो चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर अन्तर्गतको साल्पा विकास ब्याङ्क लिमिटेडले चाहिँ हिजो मात्रै भर्खरै अनुमति पाएको छ हैन। फर जेनरल पब्लिकको लागि यसले चाहिँ आइपिओ निष्कासन गर्नेछ है। यो चाहिँ आयोजना प्रभावित क्षेत्र स्थानीय बन्ने चाहिँ हुँदैन, स्थानीयको लागि निष्कासन गर्दैन। पहिलो चरणमा वैदेशिक रोजगार नेपाली कम्पनीका कर्मचारी र सामूहिक लगानी कोषलाई चाहिँ छुट्याउँछ यसले है, यसले आइपिओ निष्कासन गर्नेछ हैन। अब टोटल यो कम्पनीको चुक्ता पुँजी भनेको 52,23,88,000 यो कम्पनीको चाहिँ टोटल चुक्ता पुँजी हो हैन। अब जसमध्येमा यसको टोटल सेयर संख्या भनेको चाहिँ 52,23,880 किता हुन्छ है। टोटल 52,23,880 टोटल सेयर भयो यो हैन। अब यसको चुक्ता पुँजी 52,32,88,000 कम्पनी हो चुक्ता पुँजी भयो हैन। अब जसमध्येमा यो कम्पनीले 33% है, हामी जेनरल पब्लिकको लागि यसले चाहिँ 33% आइपिओ निष्कासन गर्दैछ। अब 17,23,88,000 मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले 17,23,880 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ है, हामी जस्तो जेनरल पब्लिकको लागि हैन। अब अहिले 17,23,880 किता अर्थात् 33% आइपिओ निष्कासन गर्यो भने अब 67%ले 35 लाख किता त प्रमोटर रह्यो हैन। अब बाँकी रहेको भनेको 33%ले चाहिँ 17,23,880 किता भनेको हामी जेनरल पब्लिकलाई निष्कासन गर्ने भयो हैन। जसमा यसको चाहिँ इस्यु म्यानेजर भनेको मुक्तिनाथ क्यापिटल लिमिटेडलाई यसले नियुक्त गरेको छ। यो कम्पनी आइपिओ निष्कासन, बिक्री वितरण यी यावत कामहरू चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडले नै गर्नेछ हैन। अब हिजो मात्रै यो कम्पनीले चाहिँ धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्न अनुमति पायो हैन। अब जसमध्येमा यो कम्पनीले चाहिँ वैदेशिक रोजगार रहेका नेपालीलाई पनि निष्कासन गर्नेछ है। वैदेशिक रोजगार रहेका नेपालीलाई यसले चाहिँ पहिलो चरणमा 1,72,388 किता यसले चाहिँ वैदेशिक रोजगार रहेका नेपालीलाई निष्कासन गर्नेछ हैन। जसमा चाहिँ 10-10 किताका दरले चाहिँ गोला प्रथाबाट बाँड्नुपर्ने प्रावधान छ हैन। अब 10-10 किता बाँड्ने हो भने पनि 17,238 जनाले चाहिँ यो कम्पनीको 10-10 किता आइपिओ प्राप्त गर्ने भए हैन, वैदेशिक रोजगार नेपालीहरूले। बाँकी 8 जनाले चाहिँ थप एक एक किता गरेर 11-11 किता यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन् है। अब त्यसै गरेर यसले सामूहिक लगानी कोषलाई पनि छुट्याउनेछ है। सामूहिक लगानी कोषलाई चाहिँ 86,194 किता चाहिँ सामूहिक लगानी कोषलाई छुट्याउँछ हैन। त्यसपछि कम्पनी कर्मचारीलाई चाहिँ 34,877 देखि 51,716 कितासम्म यसले छुट्याउन सक्छ है। अब त्यसपछि बाँकी रहेको जम्मै सेयर भनेको 14,13,000 भन्दा धेरै यसले चाहिँ हामी जेनरल पब्लिकको लागि निष्कासन गर्नेछ। 14 लाख भन्दा माथि नै यसले चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गर्नेछ हैन। जसमा चाहिँ हामी जेनरल पब्लिकले भनेको चाहिँ सर्वसाधारणले भने 1,41,358 जनाले कम्पनीको आइपिओ प्राप्त गर्नेछ। त्योभन्दा धेरैले नै पाउँछ है, कम्तीमा 1,41,000 भन्दा धेरै लगानीकर्ताले यो कम्पनीको चाहिँ आइपिओ पाउनेवाला छन् हैन। अब यो कम्पनीको आइपिओमा हामीले कहिलेसम्म अप्लाई गर्न पाउला भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसको चाहिँ लगभग अहिले चाहिँ सोलुको चाहिँ पहिलो चरणको आइपिओ खुल्दैछ हैन। अब यसको पहिलो चरण खोल्नु पर्दैन हैन। अब यसको पहिलो चरण खोल्नु अब एक हप्तापछि अर्थात् 3-4 दिनभित्र यो कम्पनीले चाहिँ आइपिओ निष्कासन मिति सार्वजनिक गर्नेछ। यसले चाहिँ पहिलो चरणमा चाहिँ स्थानीयको लागि भनेर निष्कासन गर्नु पर्दैन, पहिलो चरणमा निष्कासन गर्छ। लगभग पहिलो चरणमा भनेको एक हप्ता, अबको लगभग दोस्रो हप्तामा है, दोस्रो हप्तामा हामीले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ अप्लाई गर्न पाउँछौँ है, वैदेशिक रोजगार रहेका नेपालीले हैन। जेनरल पब्लिकले हामी यो महिनाको अन्तिम हप्तातिर हामीले चाहिँ यो जेनरल पब्लिकले पनि यो कम्पनीको आइपिओ चाहिँ अप्लाई गर्न पाउँछौँ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।